आजको चाहिँ मेरो प्रेजेन्टेसनको टाइटल चाहिँ यो सामाखुसी कोरिडोर, यो काठमाडौँ महानगरपालिका अन्तर्गतको यो सामाखुसी कोरिडोर मा चाहिँ यो ठेक्का प्रकरणमा चाहिँ भ्रष्टाचार भयो भन्ने केसमा रहेको छ। मेरो सर्ट इन्ट्रोडक्सन दिँदा चाहिँ म जवाफदेहीको केस वर्कर हुँ। म चाहिँ हाल यो करप्सन केसको डकुमेन्टेसनको काम गरिरहेको छु। अब ढिलो नगरी मेरो म प्रेजेन्टेसन सेयर गर्न चाहन्छु हजुरहरूलाई र यसमा के के भएको छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई ब्रिफली सक्दो बुझ्ने भाषामा चाहिँ हजुरहरूलाई म इङ्गित गराउने छु। सो आजको केस चाहिँ यो काठमाडौँ महानगरपालिकाको सामाखुसी कोरिडोरको ढल निर्माण ठेक्का प्रकरणमा भ्रष्टाचार भयो भनेर चाहिँ यो लगभग 4 करोड आसपासको रकम भ्रष्टाचार भयो भनेर चाहिँ अख्तियारले मुद्दा दर्ता गरेको स्थिति थियो। र यो चाहिँ यसको विशेष अदालतको मुद्दा नम्बर 081 CR 0122 रहेको छ। अब यो के हो त भन्दा यो पछिल्लो चरणमा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारलाई चाहिँ एउटा भ्रष्टाचारको मुद्दा दायर भयो भनेर चाहिँ न्युजहरू आएको थियो। यही प्रकरण, यही इस्युलाई लिएर चाहिँ यो मुद्दा दर्ता भएको छ। उहाँलाई नै उहाँ लगायत अरू 6 जना सहित 7 जनालाई चाहिँ अख्तियारले चाहिँ यो ठेक्का प्रकरणमा भ्रष्टाचार भयो भनेर मुद्दा हालेको थियो। अब यसको म डिटेल हजुरहरूलाई भन्ने छु, यसमा के के भयो भनेर है। सुरुमा चाहिँ यो मुद्दा केसँग सम्बन्धित छ त भन्ने प्रसङ्गमा आउँ। यो मुद्दा चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाको सामाखुसी कोरिडोर अन्तर्गतको यो वसुन्धरादेखि मेपीसम्मको ढल निर्माण प्रक्रिया थियो। त्यो ढल निर्माण कार्यमा चाहिँ ठेक्कामै भ्रष्टाचार भयो भनेर चाहिँ यो मुद्दा दर्ता भएको थियो। अब यहाँ चाहिँ के भयो त भन्दाखेरि दुईवटा कम्पनी थिए, समानान्तर सेवा प्राइभेट लिमिटेड प्राली र कल्पवृक्ष कोहिनूर जेबी भन्ने दुईवटा कम्पनी थिए। यो ठेक्का कम्पनी, ठेक्का प्रदायक, बोलपत्र पेस गर्ने कम्पनी थिए। त्यो दुईवटा कम्पनी मध्ये कम दर रेट पेस गर्ने चाहिँ समानान्तर यो सेवा प्रणालीले चाहिँ कम दर रेट पेस गरेको थियो होइन, तर बढी दर रेट पेस गर्ने कल्पवृक्ष कोहिनूर जेबीलाई चाहिँ ठेक्का दियो। यो मिलेमतोमा महानगरपालिकाको कर्मचारी मिलेर चाहिँ ठेक्का सुम्पिदिएर चाहिँ लगभग 4,31,72,287.32 बराबरको रकम चाहिँ हानि भयो भनेर चाहिँ अख्तियारले दाबी गरेको थियो। अब प्रतिवादीहरूको काठमाडौँ महानगर यसमा चाहिँ मेजर एलिगेसन चाहिँ के लगायो भन्दाखेरि यो ठेका प्रक्रियामा चाहिँ पेन्डिङ लिटिगेसनमा रहेको थियो भनेर यो उसको के अरे समानान्तर सेवा प्रणाली चाहिँ पेन्डिङ लिटिगेसनमा चाहिँ छ, त्यही भएर यसलाई हामीले नदिएको हो भनेर उहाँले जिकिर गर्नुभएको, यो कर्मचारी लगायत प्रशासनले चाहिँ जिकिर लिएको थियो। तर त्यो पेन्डिङ लिटिगेसनमै नभएको विषयलाई चाहिँ पेन्डिङ लिटिगेसनमा हो भनेर चाहिँ व्याख्या गरेर चाहिँ त्यो प्राविधिक मूल्याङ्कन समितिले गलत प्रतिवेदन खडा गरेको आधारमा सबैभन्दा कम अङ्क कबोल गर्ने त्यो समानान्तर सेवा निर्माण प्रणालीलाई चाहिँ ठेक्का दिएर चाहिँ अयोग्य गरेर चाहिँ त्यो सेम त्यसलाई चाहिँ अयोग्य गरेर चाहिँ अर्को कम अङ्क कबोल प्रस्ताव गर्ने यो कोहिनूर कल्पवृक्ष कम्पनीलाई चाहिँ ठेक्का दियो र त्यसमा चाहिँ भ्रष्टाचार भयो भन्ने नै हो। अब यो पेन्डिङ लिटिगेसन भने के हो त भन्ने बुझौँ। यो पेन्डिङ लिटिगेसन भने चाहिँ समानान्तर सेवा प्रणाली जुन कम्पनी थियो यो कम दर रेट पेस गर्ने, त्यसको चाहिँ पुरानो रूपमा चाहिँ उहाँ प्रतिवादीहरूले दाबी गरे अनुसार चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हामीले किन प्राविधिक समितिले यो निर्णय नगरेर अर्कोलाई दियो भनेर उहाँहरूको क्लेम चाहिँ के हो भन्दाखेरि उहाँको चाहिँ यो एउटा अर्को यो टेकोसँग यो निर्माण कुनै एउटा निर्माणसँग सम्बन्धित कुरामा चाहिँ के भएको थियो त भन्दाखेरि विवाद थियो। यो टेकुको केही सम्बन्धित यो ठेक्का प्रकरणमा चाहिँ टेकुमा भएको कुरामा चाहिँ कुनै विषयवस्तु चाहिँ मध्यस्थतामा थियो अथवा विवादग्रस्त थियो, विवाद चाहिँ विचाराधीन भएको हुनाले त्यसलाई अयोग्य ठहर गरेको भन्ने उहाँहरूको निष्कर्ष थियो। अब यो पेन्डिङ लिटिगेसन अन्तर्गत चाहिँ कहाँ पुग्यो थियो भन्दाखेरि यो के अरे यो आर्बिट्रेसनमा थियो। आर्बिट्रेसन सँगसँगै उच्च अदालतमा त्यो पुरानै ठेक्का कुनै अर्कै ठेक्काको चाहिँ विषयमा त्यो समानान्तर सेवा प्रणालीको चाहिँ लिटिगेसन छ, मुद्दा छ, विचाराधीन छ, यो चाहिँ मध्यस्थतामा विवाद छ भन्ने कुरा उठाए र त्यही भएर चाहिँ यो प्रतिवेदन।
प्राविधिक मूल्याङ्कन समितिले चाहिँ उहाँहरूलाई ठहर गर्यो कि यो त्यो कम्पनीलाई चाहिँ के ठहर गर्यो, ठेका प्रदायक कम्पनीलाई यो चाहिँ अयोग्य छ भनेर ठहर गरेको भनेर उहाँहरूले जिकिन लिनुभयो। तर अख्तियारले के भने त्यो पेन्डिङ लिटिगेसनमै छैन, त्यो नभएको कुरालाई चाहिँ पेन्डिङ लिटिगेसनमा भनेर चाहिँ ल्याएर त्यो बढी अङ्क कबल गर्ने कम्पनीलाई चाहिँ त्यो कल्पवृक्षलाई चाहिँ ठेक्का दिएर चाहिँ भ्रष्टाचार भयो भन्ने कुरा निष्कर्ष निकाल्यो। भ्रष्टाचार निवारण ऐनको दफा 17 अनुसार सार्वजनिक सम्पत्तिको पनि हानि नोक्सानी पुग्यो। यसले गर्दाखेरि दफा 3 अनुसार चाहिँ आफ्नो पदको अख्तियारको दुरुपयोग पनि भयो र दफा 19(2 अनुसार गलत मूल्याङ्कन तथा बदनियतपूर्ण निर्णय गर्ने भयो। प्राविधिक प्रस्ताव टिमले चाहिँ त्यसो गरौँ भनेर यो कानुनी व्यवस्था आकर्षित गरेर चाहिँ मुद्दा दर्ता गरेको अवस्था थियो। आरोपित को को थिए यसमा? मैले अघि भनिहालेको थिएँ अलिकति अगाडि पनि, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, त्यो बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारीहरू रविमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य, नमराज ढकाल, जनार्दन गिरी र उत्तम दाहाल लगायत गरेर 7 जनालाई चाहिँ यहाँ प्रतिवादी कायम गरिएको थियो। जस्ट दुईटा प्रमुख प्रशासक, पूर्व प्रमुख प्रशासकीय अधिकृत र अरू प्राविधिक मूल्याङ्कन समितिका पदाधिकारीहरूलाई गर्यो। अब समानान्तर निर्माण सेवा प्रणालीले चाहिँ कति पेश गर्यो त भन्दाखेरि कम दर रेट पेश गर्दाखेरि 18,09,22,325 रुपियाँ 63 पैसा कबल गर्यो। तर कोहिनूर वृक्ष, यो चाहिँ कोही कल्पवृक्ष कोहिनूर जेबीले चाहिँ कति गरेको थियो त 22,40,94,612 रुपैयाँ 95 पैसा कबुल गरेको थियो। अब यो माथि र तलको घटाउँदाखेरि यहाँनिर टोटल बिग अमाउन्ट चाहिँ कति आयो त? यो सबैभन्दा बढी र कम घटाउँदाखेरि 4,31,72,237 रुपियाँ 32 पैसा रुपियाँ चाहिँ यसरी बिचमा बसेर खाने नियतले चाहिँ यो प्राविधिक मूल्याङ्कन समितिले चाहिँ काम गरेको हुनाले यो भ्रष्टाचार भएको हो भनेर आरोप दायर गरेर लिएर गयो अख्तियारले। अब के गर्यो, यही पेन्डिङ लिटिगेसनकै कुरा गर्यो। पहिलो कुरा निर्माण व्यवसायीलाई पुनरावलोकनमा पनि सीमित गर्यो। अब आफू कम दर रेट पेश गर्ने कम्पनी समानान्तर सेवा प्रणालीले चाहिँ आफूलाई ठेक्का नपरे पश्चात चाहिँ विभिन्न समयमा के गर्यो त भन्दाखेरि त्यसको चाहिँ यो स्पष्टीकरण मागेको थियो। तर स्पष्टीकरण पनि के भयो त भन्दाखेरि ती पदाधिकारीहरूले सुनेनन् अथवा त्यो मनाशयपूर्वक रूपमा त्यो पुनरावलोकन समितिले पनि त्यसको हेरफेर गरेन, होइन? बोलपत्र मूल्याङ्कन समितिको प्रतिवेदन जुन आएको थियो त्यो कल्पवृक्षलाई एक्सेप्ट गर्ने त्यो प्रतिवेदनमा पनि त्यसको कुनै संयन्त्रमा जाँचबुझ भएन, जुन चाहिँ काठमाडौँ महानगरपालिकाको सार्वजनिक खरिद नियमावली 2079 को नियम 43ले त्यो गर्नै पर्छ भनेर व्यवस्था गरे पनि त्यो गरिएन। अर्को कुरो चाहिँ महानगरपालिकाको नगर कार्यपालिकाको कार्यालयको नियमअनुसारको समयावधिमा भित्रै समानान्तर निर्माण सेवा प्रणालीले दर्ता गरेका विभिन्न निवेदनहरू स्पष्टीकरणका, किन आफू चाहिँ त्यो प्रक्रियामा चाहिँ कम दर रेट पेश गर्दा पनि म सेलेक्ट भइनँ, होइन, त्यसले गर्दाखेरि त राज्यले 3-4 करोडको त घाटा हुने भयो नि त यसले गर्दाखेरि भनेर विभिन्न स्पष्टीकरण पत्र पेश गर्दा गर्दै पनि बदनियतपूर्वक त्यस्ता प्रतिवेदनहरूलाई चाहिँ लुकाइयो, छिपाइयो। पुनरावलोकनका लागि चाहिँ निवेदन दिँदा पनि समयभित्रै चाहिँ त्यो दिएन भन्ने आरोपहरू सहित चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ अख्तियारले क्लेम गरेर यहाँ भ्रष्टाचार नै भएको हो भन्ने हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुगेको अवस्था थियो। अब यसको केही टाइमलाइन सिरिजहरू हामी यो 79 साल माघ 24 गते चाहिँ के भयो त भन्दाखेरि सुरुको टाइमलाइनमा हेर्दाखेरि यो बोलपत्र मूल्याङ्कन समिति अघि भनिहाले सुरुको अध्यक्ष चाहिँ रामबहादुर थापा हुनुहुन्थ्यो यो बोलपत्र मूल्याङ्कन समितिको प्राविधिक समितिको चाहिँ। पछि रविमान श्रेष्ठ हुनुभयो र त्यसकै उहाँकै अध्यक्षतामा चाहिँ अन्य शिवराज अधिकारी सहित 5 जनाको समिति गठन भएको थियो। अनि यसको लागत अनुमान कति भनेर स्वीकृत गरियो त्यो प्राविधिक समितिले भन्दाखेरि यो ठेक्का प्रक्रियामा, यो ढल निर्माण प्रक्रियामा चाहिँ 24.17 करोड भनेको यो 24 करोड 17 लाख रुपियाँ चाहिँ यसको चाहिँ के गर्यो त लागत अनुमान यो यति चाहिँ लाग्न सक्छ भनेर प्रिज्युम गरेको थियो। गोरखापत्रमा 80 साल असोज 22 गते चाहिँ यो सूचना अब बोलपत्र आह्वान गर्यो, होइन? आह्वान गरिसकेपछि चाहिँ 80 साल माघ 9 गते चाहिँ मूल्याङ्कन समितिले पेन्डिङ लिटिगेसनको विवरण नखुलाएको भन्दै समानान्तर सेवा प्राइभेट लिमिटेडलाई दुईटाले त्यसमा अप्लाई गरे। अप्लाई गरेकोमा चाहिँ समानान्तर सेवा प्रणालीलाई चाहिँ यो अयोग्य छ किनकि यसमा पेन्डिङ लिटिगेसन छ, कुनै विषयमा विवादमा चाहिँ विचाराधीन छ भनेर यसलाई अयोग्य ठहर गरेर कल्पवृक्षलाई चाहिँ सिफारिस गरेको अवस्था थियो प्राविधिक समितिले। 80 साल माघ 22 गते आइसकेपछि समानान्तर निर्माण सेवा प्रणालीले आफू असफल भएको कारण खुलाउँदै महानगरपालिकालाई पत्र पठाएको हुन्छ। त्यसकै 26 गते चाहिँ निर्माण प्रणालीले चाहिँ प्राविधिक मूल्याङ्कन पुनरावलोकन गर्न औपचारिक निवेदन दर्ता गरे पनि त्यसमा कुनै पनि कारबाही भएन भन्ने गुनासो सहितको यहाँ चाहिँ अख्तियारले चाहिँ दाबी गरेको थियो। 80 साल माघ 28 गते गएर चाहिँ आर्थिक प्रस्ताव खोल्दाखेरि चाहिँ यो कल्पवृक्ष कोहिनूर जेबी प्रालीकै आर्थिक प्रस्ताव खोलिदियो। त्यसमा चाहिँ कति त 19 करोड 21,19,126.50 पैसाको भ्याट रकम बाहेकको अमाउन्टको चाहिँ के गर्यो त भन्दाखेरि आर्थिक मूल्याङ्कन चाहिँ सिफारिस गर्यो त्यो समितिले, प्राविधिक समितिले। भनेको लगभग 19 करोड 21 लाख चान्चुन रकम चाहिँ भ्याट रकम बाहेकको रकमलाई चाहिँ आर्थिक मूल्याङ्कनले सिफारिस गर्यो, त्यो समितिले सिफारिस गर्यो यो कोहिनूर कल्पवृक्ष कोहिनूर कम्पनीको जेबीले चाहिँ पाओस् भनेर है। अनि समानान्तर निर्माण सेवा पालीले चाहिँ के गर्यो त भन्दाखेरि 2080 साल फागुन 2 गते आफूलाई बिना आधार आर्थिक प्रस्ताव मूल्याङ्कनको प्रक्रियामा सहभागी नगराइएको भन्दै पुनरावलोकनको लागि निवेदन पेश गरेको थियो। तर निवेदन पेश गर्दा गर्दै पनि 81 साल असार 3 गते के हुन्छ त भन्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिका र कल्पवृक्ष जेबी बिच चाहिँ यतिमा भ्याट रकम बाहेक 19 करोड 21 लाख बराबरको रकममा चाहिँ के हुन्छ त तपाईँको भ्याट बाहेक रकम बाहेकको रकममा चाहिँ ठेक्का सम्झौता भयो। त्यसपछि उजुरी पर्छ 81 साल भदौ 13 गते आएर चाहिँ के हुन्छ त अख्तियारमा उजुरी पर्यो। यो ढल निर्माण कन्स्ट्रक्सनको खरिद प्रक्रियामा चाहिँ अनियमितता भयो, राज्यलाई चाहिँ 3-4 करोड बराबरको नोक्सानी हुने गरी चाहिँ बढी रकम कबुल गर्ने कम्पनीलाई चाहिँ किन ठेक्का दियो भनेर चाहिँ यसरी चाहिँ उजुरी दर्ता भयो। त्यसपछि 82 साल जेठ 28 गते आएर चाहिँ के भयो त यसमा अभियोग पत्र दायर भयो। अभियोग पत्रमा चाहिँ के के कुरा उल्लेख गर्यो अघि मैले भनिहालेँ। आरोप लगाउँदाखेरि पेन्डिङ लिटिगेसनमै नभएको कुरा पेन्डिङ लिटिगेसनमा छ भनेर त्यो समानान्तरलाई लिएन एक। दोस्रो कुरा चाहिँ विभिन्न डकुमेन्टहरू चाहिँ पछि पुनरावलोकनलाई दिएको थियो समानान्तर सेवा प्रणाली, त्यसले एक्सेप्ट नै गरेन, त्यसलाई हेरेन भन्ने हिसाबले चाहिँ निष्कर्ष निकालेर अभियोग पत्र दायर भयो। यो समग्र टाइमलाइन हो। अब अभियुक्तहरूले के बयान दिए त, अब आफ्नो डिफेन्समा चाहिँ के दिए त भन्दाखेरि 7 जनाले होइन बोलपत्र मूल्याङ्कन समितिले त पेन्डिङ लिटिगेसनको म्याटर अफ डिस्प्युटमा चाहिँ त्यो समानान्तर सेवा प्राइभेट लिमिटेडले चाहिँ के गरेको थियो त भन्दाखेरि म्याटर अफ डिस्प्युटमा चाहिँ फर्म भन्दै फेरि फर्म भर्दै फेरि नन भनेर टिक गरेको थियो। तर पछि चाहिँ टेकु भवन सम्बन्धी चाहिँ विवादमा चाहिँ यसको 78 सालदेखि कन्स्ट्रक्सनमा थियो, त्यो कन्स्ट्रक्सनमा यो कम्पनी इन्भल्भ थियो, त्यसको त पहिले कुनै एउटा विवाद थियो, डिस्प्युट थियो। त्यो डिस्प्युट भइसकेपछि त त्यो त लिटिगेसन त पेन्डिङमा भयो, उच्च अदालतमा त विवाद त के अरे चाहिँ तपाईँको पुनरावलोकन के अरे यो विचाराधीन छ भन्ने आयो र त्यो आर्बिट्रेसनको थ्रुबाट सेटल हुनै बाँकी छ त भन्ने इस्यु आयो। अब यो आर्बिट्रेसन भने चाहिँ के हो भन्दाखेरि अलिकति बुझाउँदाखेरि कन्सेप्ट, यो बिजनेसका ठेक्कापट्टा प्रक्रियाहरू अलिकति कन्ट्र्याक्चुअल इस्युहरूमा चाहिँ के हुन्छ भन्दाखेरि पार्टीले चाहेको कुनै स्थानमा यदि डिस्प्युट अराइज भयो भने त्यो डिस्प्युट सेटल गर्नको लागि एज अ कोर्ट बाहेक आउट अफ the court चाहिँ अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन प्रोसेसको माध्यमबाट यो आर्बिट्रेसन प्रक्रियामा जाने र आर्बिट्रेसनमा नियुक्त गरेको अब न्यायाधीश सरहका व्यक्तिहरूले गरेको फैसला चाहिँ एज अ बाइन्डिङ रूपमा मान्ने भनेर पहिला एडिआर अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनको मार्फतबाट मध्यस्थताबाट सेटल गर्ने भन्ने हुन्छ। अब त्यो पनि छ। अनि उच्च अदालतमा त्यो सम्बन्धित विवाद विचाराधीन पनि छ, सबजुडिसमा छ केस, त्यो चाहिँ सेटल भइसकेको छैन भने त्यसलाई त किन हामीले दिनु पर्यो त? तर उसले प्रतिवेदन पेस गर्दा अब उसले चाहिँ आफूलाई चाहिँ के भन्यो त म्याटर अफ डिस्प्युटमा त कुनै पनि छैन विवाद भनेर पेस गर्यो। त्यही भएर हामीले चाहिँ त्यो कन्स्ट्रक्सनमा चाहिँ अयोग्य ठहर गरेको हो नि भनेर चाहिँ के गर्यो त अभियुक्तहरूले समग्रमा बयान गर्नुभएको थियो। हाम्रो यसमा कुनै बदनियतपूर्वक छैन, हामीले कानुन बमोजिम नै गरे हो। पेन्डिङ लिटिगेसनमा भएको कम्पनीलाई त हामीले ठेक्का दिने कुरा आउँदैन, हामीले नियमअनुसार गऱ्यौँ भनेर डिफेन्स क्लेम गरेको अवस्था थियो। यो मुद्दा फैसला भइसकेको अवस्था छ। माननीय श्री नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले चाहिँ ती सम्पूर्ण प्रतिवादीहरूलाई चाहिँ सफाइ दिने फैसला गर्यो। के भन्यो त भन्दाखेरि बिल भुक्तानी सम्बन्धी पेन्डिङ लिटिगेसन नखुलाएको ठहर गर्दै मूल्याङ्कन समितिले उक्त प्रस्ताव चाहिँ अनुत्तीर्ण गर्नु नियमसम्मतै छ, त्यो लिगल नै हो, किनकि त्यो पेन्डिङ लिटिगेसनमै भएको कम्पनीलाई त किन ठेक्का दिन्छ, जतिसुकै कम बढी कम कबोल गरे पनि रकम त, तर ऊ विवादग्रस्त छ भने त्यस्ता चाहिँ ठेक्का कम्पनीलाई त ठेक्का दिने कुरा आउँदैन। त्यही भएर जुन प्राविधिक प्रस्ताव समितिले निर्णय गरेको छ त्यो एकदम राइट छ भनेर विशेष अदालतले निर्णय गर्यो। त्यही अनुसार चाहिँ कल्पवृक्ष कोहिनूर जेबी प्राली विरुद्ध चाहिँ कुनै पनि विवाद छैन। जुन सेकेन्डमा आएको थियो त्यो 22 करोड लगभगको चाहिँ त्यो प्रस्ताव पेश गरेको थियो उसले, त्यसमा त कुनै पनि विवाद छैन त। त्यो विवाद नभइसकेपछि त उसलाई दिँदाखेरि त त्यो कानुन सम्मत प्रक्रिया अनुसार भएको छ त भन्ने कुरा उठेर चाहिँ फैसला भएको अवस्था थियो। अब अभियोक्ताहरूलाई के भयो त भन्दाखेरि चाहिँ प्राविधिक चरणमै असफल भएको बोलपत्रदाताको आर्थिक प्रस्ताव खुल्ने अवस्था नरहने भएकाले चाहिँ बढी दरवालासँग सम्झौता गरी हानि नोक्सानी पुर्याएको भन्ने आरोप पुष्टि हुन सकेन भनेर निष्कर्ष निकाल्यो। लागत अनुमान त कति थियो? 24 करोड 17 लाख बराबरको त आर्थिक प्राविधिक प्रस्ताव समितिले त लागत अनुमान त्यति नै सेट गरेको थियो नि त। त्यो सेट गरेको अमाउन्टभन्दा 7.3% कम छ नि त यो अहिले जुन कोहिनूर कल्पवृक्षले दिएको चाहिँ ठेका प्रस्तावमा चाहिँ रकम कबोल गरेको भन्ने हिसाबले व्याख्या गर्यो क्या अदालतले चाहिँ। किनकि समितिले त 24.17 करोडको ठेक्काको लागि चाहिँ पहिले लागत अनुमान सेट गर्दा गर्दै 22 करोड समथिङको त यसले दिया भनेपछि त्यसमा केही अमाउन्ट त कम गरेर दिएको छ, 7.3% त्यो रेसियोमा चाहिँ कम गरेर दिएको छ भने त्यसलाई त्यो हानि नोक्सानी पुर्याउने उद्देश्यले गरेको, राज्यको सम्पत्ति दोहन गर्ने उद्देश्यले भएको भन्ने निष्कर्ष निकाल्न सकिँदैन भन्ने तरिकाले व्याख्या गरेर के गर्यो त भन्दाखेरि विशेष अदालतले सबै प्रतिवादीहरूलाई फैसलामा चाहिँ के गर्यो त सफाइ दिने फैसला गरिदियो। तर अहिलेसम्म फैसलाको पूर्ण पाठ चाहिँ जारी भइसकेको अवस्था छैन। अब यो केस चाहिँ हामी यहाँबाट गएर एकचोटि चेक गर्छौँ भने यो केस हामी जवाफदेही.orgमा भेट्न सक्छौँ। यो केसको हामीले डिस्क्रिप्सन फुल यसमा के के भएको छ, अब मैले त यो सार संक्षेपमा भने होइन, निष्कर्षमा चाहिँ यो केसमा के के भएको थियो। दुईटा कम्पनी थिए, दुईटा कम्पनीमा एउटाले कम प्रस्ताव पेश गर्यो, अर्कोले बढी पेश गर्यो। त्यो कम प्रस्ताव पेश गर्नेको चाहिँ पेन्डिङ लिटिगेसनमा छ भन्ने हिसाबले व्याख्या गरेर प्राविधिक मूल्याङ्कन समितिले त्यसलाई रिजेक्ट गरिदियो त्यसको क्लेम, र उसलाई त्यो आर्थिक प्रस्ताव पनि खोलेन। बढी प्रस्ताव पेश गर्नेको कुनै पनि विवाद नभएको हुनाले उसलाई ठेक्का पट्टा दियो। लागत अनुपात पनि त्योभन्दा 7.3% बढी नै थियो, त्यही हुनाले यो समग्र गरेको इस्यु चाहिँ कानुनसम्मत छ भनेर अदालतले फैसला निकालेको अवस्था छ। यो अब सर्वोच्च अदालतमा पुनरावेदनमा पनि जान सक्ने इस्यु हो, तर अहिलेसम्म यसको पूर्ण पाठ आइसकेको छैन। अब हामीले जवाफदेहीमा यो केसलाई कसरी अर्गनाइज तरिकाले राखेका छौँ भन्दाखेरि चाहिँ यो केसको चाहिँ मुख्य आरोप, व्यक्तिहरूको को इन्भल्भ हुनुहुन्छ, यसको चाहिँ यहाँनिर केस डिस्क्रिप्सनहरू छ होइन, अनि अभियुक्तको बयानका सारहरू छन्, विशेष अदालतको फैसलाको सार, त्यसको चाहिँ यहाँनिर अदालतको मुद्दाको प्रगति विवरण के भएको छ र यसका चाहिँ ओभरअल एभिडेन्स सोर्सहरू के केबाट ल्याएका छौँ भनेर हाल्यौँ। र यसमा यतापट्टि साइडमा चाहिँ हामीले टाइम लाइन राखेका छौँ। यो समग्र टाइम लाइनहरू यसरी राखेर चाहिँ केसमा हामीले सबै कुराहरू इन्फर्मेसन राखेका छौँ। अब यति नै हो यो केसमा। मैले समग्रमा एकदम केस चाहिँ जटिलै छ, तर मैले समग्रमा अझै व्यवस्थित ढङ्गले हजुरहरूलाई चाहिँ बुझ्न सहज होस् भन्ने तरिकाले चाहिँ मैले यहाँ व्याख्या गरेँ। अब हजुरहरूलाई if you have any questions or queries regarding this presentation, you will ask me होइन, कुनै पनि you can ask me है, तपाईँहरूले गर्न सक्नुहुन्छ।
अब एउटा यस्तो खालको चाहिँ केस चाहिँ अरूतिर पनि हुनसक्छ नि होइन? अब फर इक्जाम्पल यस्तै खालको अब एउटाले चाहिँ कम बिड गराएछ, अर्कोले बढी बिड गराएछ। अनि यस्तो केसमा जुन अहिले यो कुरा चाहिँ पुनरावेदनमा चाहिँ जाँदाखेरि अब यस्तै खालको अरू केसहरूमा चाहिँ त्यो नजिर बस्नुलाई चाहिँ के हुनुपर्छ? सर्वोच्चले फैसला गर्नुपर्छ त्यो?
नजिर बस्नको लागि चाहिँ तपाईँको त्यही विवादसँग सम्बन्धित पहिला कुनै सर्वोच्च अदालतले व्याख्या गरेको छ भने त्यो चाहिँ नजिरमा बस्ने हो भनेको।
नजिर भने चाहिँ अलिकति यसको कन्सेप्ट बुझ्नुपर्छ। सबै सर्वोच्च अदालतको फैसला नजिर हुन सक्दैन। नजिर कस्तो मात्र हुनसक्छ, जसले चाहिँ कुनै एउटा सेटल, कुनै एउटा ल मेकिङ ल बनाऊ भनेर निर्देश गरे हुनसक्छ, निर्देशनात्मक आदेशबाट हुनसक्छ, होइन? यो चाहिँ इसेन्सियल छ, यसमा चाहिँ तैँले एड्रेस गर्नै पर्छ गभर्मेन्ट भनेर चाहिँ यो यताबाट गरेर चाहिँ रिट पिटिसनबाट आएका मुद्दाहरूमा आउन सक्छ। अब यस्तै खालको इस्युमा चाहिँ अब सर्वोच्च अदालतले पुनः पहिला कुनै नजिर स्थापित गरे पनि हुनसक्छ। यही इस्युलाई चाहिँ यस्तै खालका मुद्दाहरूमा चाहिँ पहिला कुनै भर्डिक्ट इस्टाब्लिस गरेर चाहिँ एज अ प्रेसिडेन्टको रूपमा इस्टाब्लिस गरेको छ भने त्यो चाहिँ बाइन्डिङ हुन्छ, लोवर कोर्टलाई पनि बाइन्डिङ हुन्छ, होइन? अनि सर्वोच्च अदालतका चाहिँ विभिन्न तहहरू छन्। अब इजलासहरूको तह छ, एकल इजलास, संयुक्त इजलास, बृहत पूर्ण इजलास, त्यसको नि हाइरार्की छ कहाँ कसरी बाइन्डिङ हुने भन्ने। अब नजिरमा सेट हुनको लागि चाहिँ इनकेस यस्तै केस पहिला चाहिँ तपाईँको के हुनु पर्यो त, यही प्रकृतिको केस चाहिँ के हुनु पर्यो त, सर्वोच्च अदालतमा चाहिँ विवादग्रस्त भएर चाहिँ यसमा चाहिँ कुनै एउटा पर्टिकुलर प्रिन्सिपल आएको हुनु पर्यो क्या। भनेको एउटा यस्तो अथेन्टिक प्रिन्सिपल हो, बाइन्डिङ प्रिन्सिपल हो, जो चाहिँ पछि आउने केसहरूमा पनि अप्लाई होस् भन्ने अन्तर्गत चाहिँ हुन्छ खास नजिरमा चाहिँ।
Thank you.
सर्वोच्च अदालतले प्रतिपादन गरेको कानुनी सिद्धान्तलाई नजिर भनिन्छ।
त्यसरी बुझौँ हामी।
हस्।
अरू कसैलाई केही प्रश्न छ भने सोधौँ, नत्र मेरो प्रेजेन्टेसन यहीँ नै अन्त्य भएको जानकारी गराउँछु।
रुजित, म एउटा प्रश्न सोध्छु। यो तिमीले तिम्रो स्लाइडमा भ्रष्टाचार निवारण ऐनको त्यो दफा 15को सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको भन्ने पनि अभियोगमा राखेको रहेछ, होइन? यो खासमा यो दफा 15 बमोजिम यो कानुन चाहिँ कसरी आएको? ए, 17 रहेछ। यो 17 बमोजिम सार्वजनिक सम्पत्तिको हानि नोक्सानी चाहिँ कसरी भयो भनेर क्लेम लिएको छु, यो बुझाइदिनु, अलिकति कन्फ्युज भयो जस्तो भयो।
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो महानगरपालिका भनेको तपाईँको स्थानीय सरकार भयो, होइन? स्थानीय सरकार हुने बित्तिकै के हो त, त्यसमा भएका पदाधिकारीहरू र त्यसका प्राविधिक समितिहरू चाहिँ अब राज्यकै गभर्मेन्टले नै कुनै कन्स्ट्रक्सनको लागि चाहिँ बजेट के अरे स्थानीय सरकारबाट रातो बुकबाट चाहिँ यति यति कन्स्ट्रक्सनको लागि छुट्याउने भनेर पहिले तय गरेको हुन्छ। अनि त्यो सार्वजनिक सम्पत्तिकै अंश भने बजेटबाटै तपाईँको जाने भयो। अनि त्यही सार्वजनिक सम्पत्तिले ठेक्का प्रक्रियाको लागि दिया हुन्छ। अनि यहाँ काम गर्ने पदाधिकारीहरू पनि आफैमा प्रमुख प्रशासकीय अधिकृत पनि एज अ गभर्मेन्ट अफिसरै हो। त्यो भइसकेपछि यो पुरै होल कन्स्ट्रक्सनको पार्ट त गभर्मेन्टले नै हेर्ने हो नि त। त्यो गभर्मेन्टले हेर्ने भइसकेपछि के हुने भयो त, कम दर रेट पेस गर्ने कम्पनीलाई चाहिँ छोडेर अनि बढी दर रेट पेस गर्नेलाई चाहिँ दियो भने त त्यहाँ लगभग बढीले पाउने बित्तिकै के हुने भयो त, कमले पाउने भन्दा बढीले पाएपछि के हुन्छ त, त्यहाँ बिचको मार्जिन अमाउन्टमा चाहिँ के हुन्छ त, करप्सन भयो नि, त्यो त सार्वजनिक सम्पत्तिमै दोहन गर्ने उद्देश्यले त्यो जान्छ नि भन्ने निष्कर्ष निकालेर चाहिँ यसरी दाबी लिएर गएको हुन्छ। बुझ्नुभयो?
Thank you so much, Rujit. Thank you.